गराउन के अरे कसैलाई एक लाठी हानेको छैन होइन, हामी चाहिँ जनताको क्षति गराउनै चाहँदैनौँ क्या।
लगाइदिएछ नि त यार।
त्यति हुँदाहुँदै पनि अब म कमान्डर, मैले सम्झाइरहेको छु, डिल गरिरहेको छु। अब म माथि के अरे हुन त प्रहरी सबै एउटै हो, त्यो हुँदाखेरि त्यो हुँदा पनि हामी आफै ब्याक भएर पनि बल प्रयोग गरेका छैनौँ। बल प्रयोग गर्न हुँदैन जनतामाथि भन्ने कुरामा हामी सचेत छौँ। त्यति कुरा हो, अरू खासै होइन। हामीहरू केही मेरो हात यो चलाउनु पनि मिलाएको छैन, अनुहार पनि के अरे राम्रैसँग चोट लागेको छ।
ढुङ्गा परेको भयो सर तपाईँमा?
ढुङ्गा मलाई चाहिँ सिसा यहाँ सिसा लागेर फुटेर यहाँ लागेको हो, सिसाको चाहिँ बोतल जस्तो लाग्छ मलाई चाहिँ।
अनि आखिरमा सहमतिमा जानै पर्छ सर, यसरी तनावग्रस्त यसरी झगडा गर्नुपर्ने केही उहाँहरूले कुरा नबुझेको अथवा कुरा बुझ्न नसकेको के छ?
हेर्नुहोस्, हाम्रोमा हामी बिहानैदेखि, म 7 बजेदेखि यहाँ छु र 7 बजेदेखि नै मैले उहाँहरूसँग प्रत्येकसँग वार्ता गरेको छु, प्रत्येकसँग मैले त्यही किसिमको उ गरेको छु। र एक्कासी चाहिँ के भयो भने संसार
यहाँ आँखा पर्छ यार यता अहिले।
लास्टै पिरो हुन्छ, आँखा त गयो भन्ने हुन्छ।
चस्मा लाउनु।
ए डराउनु दियो भने कि त्यो प्लास्टिकको हेर्नु न, ऊ प्लास्टिकको गोली देख्नु न भरे ऊ हान्दै हान्दै भनेर देखायो क्या त्यो। त्यो आँखा हेर्न सकिन्न, भाग्छन् भनेर।
एकछिन पानी सर्ट हाल्नु के हुनु फेरि?
समातेर फालिदिन्छ नि त्यो अश्रु ग्यास।
यो त त्यो कैलालीमा
तल तारम क्या
विकास।
कस्तो ठ्याक्कै त्यहीँ जाने गरेर हान्ने रहेछ नि त माटो मिलाइ मिलाइ यार।
हेर उनीहरू पुरै सेफ्टी छ नि त यार। मधु क्याप्चर गराएको छ नि, म्यासेजमा पठाइदियो तल जानु रे।
पानी
पानी भरौँ त।
पानी हाल्नु, पानी सर आँखामा लगाएर केही पनि हुन्न फेरि।
पानी आँखा पिरो भयो यार।
त्यो आँखा
छोर्ने रहेछ, एकैछिनमा छोर्ने रहेछ। सिक्नेहरूका।
जामाटे निशाना त हानेकै हातले पनि ढुङ्गाले नि। उहाँ पुर्याइदिएछ।
दाजु हजुर, ए ल ल, यहाँ ढुङ्गा हाना हान चलिरहेको दाजु। यहाँ अफिस अगाडि एकजना भाइ बित्यो, गाडीले हानेर अनि बाइक चाहिँ भगाइदियो, त्यसले गर्दाखेरि यहाँ ढुङ्गा हाना हान भइरहेको छ।
किन त्यहाँ के काम छ? के काम छ र? बिस्नाको? ए त्यो अहिले यहाँ बन्द छ क्या यहाँ त।
हटाउनु लाग्यो, हटाउनु लाग्यो। सरमन कहाँ हो?
के काम गऱ्यो?